आज हामी कक्षा 9 को लेखा विषयको पाठ 12 बही खाता अन्तर्गत पेज नम्बर 177 को 8 को समाधान गर्न गइरहेछौँ। अब यहाँ जर्नल भौचर बनिसकेको छ। अब त्यसको आधारमा के बनाउनु भन्दाखेरि आवश्यक खाताहरू। पहिलो यहाँ खाता के छ भन्दाखेरि नगद खाताबाट सुरु गरौँ। यहाँ पहिलोमा नगद कहाँ छ त्यो हेरौँ। नगद डेबिटमा छ 11 को 1, यहाँ लेख्यो 11 को 1, 11 को महिना 1 गते डेबिटमा छ नगद। त्यसैले 11 को महिना 1 गते के छ क्रेडिटमा पुँजी, त यहाँ लेख्ने पुँजी खाता, पुँजी खाता रुपियाँ कति छ त्यहाँ 50,000, 50,000 राख्ने। भौचर नम्बर 1 50,000। अर्कोमा हेरौँ नगद छ डेबिटमा नै, त डेबिटमा जाउँ 11 को महिना 6 गते। क्रेडिटमा के छ श्री कमल भण्डारी खाता र बिक्री खाता दुईटै लेखौँ। यहाँ नगद जति छ त्यतिकै लेख्ने हो। यहाँ बिक्री खाता लेखौँ है, बिक्री खाता दुई भौचर कति छ यहाँ नगद 50,000, त 50,000 लेख्ने। यो पनि भयो। अब यहाँ चाहिँ ब्याङ्क घरबाट छ खरिद नगद, नगद यहाँ क्रेडिटमा छ 11 को महिना 7 गते, 11 को महिना 17 गते। अब खरिद खाता लेख्ने यहाँ रुपियाँ कति छ, भौचर नम्बर कति भयो 4, रुपियाँ कति छ यहाँ दिएको खरिदमा 20,000, त 20,000 राखौँ, 20,000 राख्ने। अब अर्कोमा यहाँ ब्याङ्क छ, अग्रिम छ छैन, यहाँ नगद छ क्रेडिटमा 11 को महिना 23 गते। अनि फर्निचर छ यहाँ, फर्निचर खाता लेख्ने, फर्निचर खाता के नगद त क्रेडिट भइसक्यो। भौचर नम्बर कति छ यहाँ 6 नम्बर, भौचर नम्बर 6 कति रुपियाँ छ 30,000, त यहाँ 30,000 राख्ने। अर्कोमा ज्याला ब्याङ्क छ र यहाँ दिएछ नगद छ डेबिटमा, त नगदको डेबिटमा लेख्ने 11 को महिना 30 गते, 11 को महिना 30 गते। के छ क्रेडिटमा कमल भण्डारी खाता, कमल भण्डारी खाता लेख्ने, कमल भण्डारी खाता कति छ यहाँ दिएको, त नगद जतिको त्यतिकै राख्ने। यहाँ कति छ 9,800 छ है, त्यहाँ लेख्ने 8 नम्बरमा 9,800 नै। अब यति गरेपछि सक्यो। अब जोड्ने यो साइड यो साइड कुनमा यो साइड कम छ त यही साइड राख्ने। त्यो महिनाको अन्तिम दिन 11 को महिना 30 गते लेख्ने यहाँ मौजदात ब्राकेटमा सिडी 50 1,09,000 छ, यहाँ 50,000 पुग्यो त अब लेख्ने 59,000, यो जम्मा लेख्ने 1,09,000, 1,09,800, यहाँ पनि 1,09,800। मौजदात क्रेडिटमा छ भने डेबिटमा लेख्ने 12 को महिना 1 गते मौजदात बिडी कति रुपियाँ भयो भन्दाखेरि 5,9,800। अब अर्को पुँजी खाता लेख्ने, पुँजी क्रेडिटमा छ भने क्रेडिटमा दिने 11 को महिना 1 गते। डेबिटमा के छ नगद, यहाँ नगद खाता लेख्ने 1 छ 50,000 रुपियाँ, यहाँ पनि जम्मामा पनि 50,000 रुपियाँ गर्नु, यहाँ पनि जम्मामा 50,000। अब डेबिट क्रेडिट बराबर गर्नु पर्यो। सोही महिनाको अन्तिम दिन लेख्ने यहाँ मौजदात ब्राकेटमा सिडी कति हजार 50,000 भयो। अब सिडी डेबिटमा छ भने क्रेडिटमा लेख्ने 12 को महिना 1 गते मौजदात बिडी कति रुपियाँ हुन्छ 50,000। यो पनि भयो है। अब त्यसपछि कुन खाता छ श्री कमल भण्डारी खाता, त यहाँ कमल भण्डारी डेबिटमा छ, डेबिटमा लेख्ने हो, डेबिटमा लेख्ने 11 को महिना 6 गते बिक्री खाता, बिक्री खाता भौचर नम्बर 2 छ, कति छ 10,000 रुपियाँ। अब फेरि यहाँ लास्टमा हेरौँ 11 को महिना 30 गतेमा दिएको, 11 को महिना 30 गते के लेखेको छ यहाँ? पहिले नगद छ त नगद लेखेको नगद खाता, अर्को त्यही गतेमा छुट खाता, छुट खाता, भौचर नम्बर दुईटै 8 8 हो, नगद 800 छ, 200 छ, यहाँ जम्मा कति भइहाल्यो 10,000ले, यो पनि 10,000 के भयो बराबर हो। यहाँ बिडिसी निकाल्नु परेन, यसमा निकाल्यो, एउटा यो हो अर्को यो। अर्को यहाँ लेखेको छ कमल भइसकेपछि अब कुन आयो बिक्री खाता। बिक्री खाता कति राख्छ यहाँ एउटै दिएछ, एउटै राख्ने हो। कति छ 11 को महिना 6 गते बिक्री क्रेडिटमा छ भने क्रेडिटमा लेख्ने, 11 को महिना 6 गते भोचर नम्बर 2 छ है। अनि बिक्री क्रेडिटमा छ भने अब डेबिटमा कुन कुन छ दुईटा कुरा छ, दुईटै राख्ने हो। कुन कुन भन्दाखेरि नगद खाता दुईटै दुईटै त्यतिकै डेट हुन्छ। अर्को कमल भण्डारी खाता, एउटामा छ कतिको नगदमा कतिको बेच्यो 50,000 को है होइन, नगदमा कति छ 50,000, उधारोमा यहाँ व्यक्तिमा 10,000, 50 10 60,000 भयो। त जम्मामा हेराउने यहाँ 60,000, यहाँ पनि जम्मामा हेराइदिने 60,000। अब सिडी बिडी गर्ने, त्यहाँ लेख्ने सो महिनाको अन्तिम दिन मौजदात सिडी कति रुपियाँ भइहाल्छ त्यही 60,000 बराबर पर्नुपर्छ डबल इन्ट्री सिस्टम अनुसार। सिडी अब डेबिटमा छ भने क्रेडिटमा लेख्ने 12 को महिना 1 गते मौजदात ब्राकेटमा बिडी कति हजार 60,000 सक्यो। अब घर भाडा पनि एउटै हो यहाँ दिएछ, कति हजार घर भाडा छ दियो भनेको 30,000 रुपियाँ ब्याङ्क मार्फत 11 को महिना 10 गते, त्यहाँ लेख्यो 11 को महिना 10 गते ब्याङ्क खाता कति हजार छ दिएको 30,000 रुपियाँ। त्यहाँ भौचर नम्बर 3 छ 30,000 राख्ने, यहाँ जम्मामा पनि 30,000 हेराउने। अब अर्को कारोबार छैन भने 12 को महिना 11 को महिना 30 गते के लेख्ने यहाँ मौजदात, मौजदात के भयो सिडी कति हजार 30,000, जम्मा पनि कति भइहाल्छ 30,000। अब सिडी छ भने बिडीमा राखौँ कति भइहाल्छ अब यहाँ 12 को महिना 1 गते के भइहाल्छ मौजदात ब्राकेटमा बिडी कति हजार 30,000। अब हामी यहाँसम्म सकायो। अब ब्याङ्कतिर जाउँ। ब्याङ्क कहाँ छ यहाँ क्रेडिटमा छ भने ब्याङ्कको क्रेडिटमा जाने, यहाँ भौचर नम्बर 3 लेख्छ हामीले लेखिसकेको छौँ। यहाँ ब्याङ्कको क्रेडिटमा जाने, कति गते छ 11 को महिना 10 गते, डेबिटमा के छ घर भाडा, यहाँ लेख्ने घर भाडा खाता 3 नम्बर कति घर भाडा छ 30,000 रुपियाँ, त त्यही 30,000 यहाँ लेख्ने, 30,000 लेखिसक्यो हामीले। अर्कोमा फेरि हेरौँ अब कहाँ छ दिएको यसले, यहाँ ब्याङ्क छ, यहाँ ब्याङ्क छैन, यहाँ फेरि ब्याङ्क छ। 11 को महिना कति गते छ यहाँ 11 को महिना 21 गते, 11 को महिना 21 गतेमा लेख्ने हो। ब्याङ्क केमा छ डेबिटमा, त यहाँ लेख्ने 11 को महिना 21 गते, 11 को महिना 21 गते के लेख्ने अग्रिम कमिसन खाता, यहाँ लेखौँ अग्रिम कमिसन खाता भयो। अब यसपछि कति लेख्ने 10,000 रुपियाँ, भौचरमा कति छ 5, 5 को 10,000। अर्को यहाँ दिएछ ब्याङ्क क्रेडिटमा 7 नम्बर भौचरमा 11 को महिना 28 गते के छ यहाँ ज्याला खाता 7 नम्बर कति रुपियाँ ज्याला छ 10,000, त यहाँ 10,000 लेख्ने। अब तिनवटा ब्याङ्क भयो, एउटा ब्याङ्क 1 2 3, अब छैन। अब जोड्दाखेरि यो चाहिँ बढी छ, यो कम छ।
त अब जहाँ कम छ त्यहाँ राख्ने, त्यहाँ लेख्ने 11 को महिना 30 गते मौजदात। अब के भइहाल्यो ब्राकेटमा सिडी कति भइहाल्छ 30,000, जम्मामा कति भइहाल्छ 40,000। यहाँ पनि जम्मामा कति भयो जोड्दाखेरि 40,000। सिडी डेबिटमा छ भने क्रेडिटमा लेख्ने, पहिले भन्दा 12 को महिना 1 गते मौजदात के भइहाल्छ यहाँ बिडी कति हजार 30,000। अब खरिद खातामा जाउँ। खरिद कतिवटा छ? एउटा मात्रै खरिद छ यहाँ, त्यसपछि खरिद दिएको छैन। कति गते? 11 को महिना 17 गते डेबिटमा, यहाँ लेख्ने 11 को महिना 17 गते। भोचरमा कति छ? 4। नगदमा गर्छ, नगद खाता लेख्ने, नगद खाता कति खरिद गरेछ यसले? 20,000 को नगद खरिद। यहाँ के गर्नु पर्दैन, बिसी निकाल्नु पर्दैन एकैचोटि यहाँ, किन यसको मूल्य चाहिँ तलमाथि भएर त्यसले यतिकै गरे भइहाल्छ। यसको मूल्य फरक पर्छ बिक्री मूल्य खरिद मूल्यको। अब अग्रिममा, अग्रिम पनि एउटै छ यहाँ, क्रेडिटमा छ एउटा मात्र, 1:21, यहाँ 1:21 मा जाने, 11:21 मा डेबिटमा के छ? ब्याङ्क खाता, यहाँ ब्याङ्क खाता लेख्ने, ब्याङ्क खाता कति रुपियाँ छ? अग्रिम कमिसन लामा कति नम्बर भौचर हो? 5 नम्बर। कति छ यहाँ? 10,000। जम्मा पनि कति आउने? 10,000। यहाँ चाहिँ कि सिडिबी निकाल्ने त 11 को महिना 30 गते लेख्ने, यहाँ मौजदात ब्राकेटमा के भन्छ सिडी कति हजार? 10,000, जम्मा पनि 10,000। अब के छ कि बिडी सिडी डेबिटमा छ भने क्रेडिटमा लेख्ने, 12 को महिना 1 गते के लेख्ने भन्दाखेरि मौजदात यहाँ बिडी भइहाल्छ कति? 10,000। यो पनि भयो। अब फर्निचर पनि एउटै दिएछ, 11 को महिना 23 गते डेबिटमा, त डेबिटमा लेख्ने 11 को महिना 23 गते के भइहाल्छ? 11 को 23 नगद खाता, त यहाँ नगद खाता लेख्ने, नगद खाता कति रुपियाँ छ? 30,000, त 30,000 कति भयो नम्बर? 6 छ, 6 राख्ने, यहाँ 6 नम्बर छ 30,000। यो 30,000ले के गर्ने? यहाँ जम्मा गरिदिने। यहाँ सोही महिनाको अन्तिम दिन के राख्ने? मौजदात सिडी, त्यहाँ लेख्ने मौजदात ब्राकेटमा सिडी कति हजार भइहाल्छ? 30,000। जम्मा पनि कति भइहाल्छ? 30,000। अब सिडी छ भने यहाँ डेबिटमा लेख्ने। अब 12 को महिना 1 गते के भइहाल्छ? मौजदात बिडी 30,000। अब ज्याला पनि एउटै दिएछ, ज्याला कति हो? 10,000। 11 को महिना 28 गते 7 नम्बर, 11 को महिना 28 गते क्रेडिटमा के छ? ब्याङ्क, यहाँ ब्याङ्क लेख्ने, ब्याङ्क खाता कति रुपियाँ छ? 10,000 रुपियाँ छ, 10,000 लेख्ने भौचर नम्बर 7 मा त्यही 10,000ले सिडिबिडी गर्ने। यहाँ के भन्छ? 11 को महिना 30 गते मौजदात ब्राकेटमा के भन्छ? सिडी कति हजार? 10,000। जम्मा पनि कति भइहाल्छ? 10,000। अब यो क्रेडिटमा छ भने डेबिटमा लेख्ने, 12 को महिना 1 गते के भन्छ यहाँ? मौजदात भइहाल्छ। अनि के भन्छ मौजदात पछि बिडी कति हजार छ? 10,000। अब अन्तमा चाहिँ छुट खाता, छुट यहाँ केमा छ? डेबिटमा, डेबिटमा जाने 11 को महिना 30 गते क्रेडिटमा के छ? कमल भण्डारी, त कमल भण्डारी लेख्ने, त्यहाँ लेख्ने कमल भण्डारी खाता। छुट कति छ? 200, त 200 लेख्ने हो। 8 नम्बर भौचरको 8 नम्बर 200। अब यहाँ पनि त्यही गर्ने, 11 को महिना 30 लेख्ने, मौजदात ब्राकेटमा सिडी 200, यहाँ पनि 200 लेखिदिउँ। अनि के लेख्ने? 12 को महिना 1 गते लेख्ने, 12 को महिना 1 गते मौजदात त्यसको जर्नल यस प्रकार रहेछ है, जर्नल यस प्रकार रहेछ। त्यसको हामीले बनाएको लेजर आवश्यक खाताहरू यस प्रकार रहेछ। धन्यवाद।